शासन गर्न आउँछु भनेकै होइन, तपाईहरुलाई नेपाली जनतालाई साथ दिन सहयोग गर्न आउँछु भनेको, उहाँहरूको साथ मागेको। मुलुक सङ्कटमा पर्यो, यो सङ्कटबाट म उतार्छु भनेर भनेको छ त राजाले, कहाँ शासन गर्छु भनेको छ र? यहाँ त यिनीहरूले त्रास के देखाउने हो भने राजा त शासन गर्न आउनलाई एकदलीय शासन, राजाको बेलाको भन्दा कडा शासन छ नि। पुलिस प्रशासन उहाँहरू छ, उहाँहरूले चाहेको मान्छे पक्रिन्छ, उहाँहरूले नचाहेको मान्छेलाई चाहिँ घरमा गएर बयान लिएको अवस्था हामीले देखिरहेका छौँ। जनताको नासो हो, नासोको रूपमा राख्नुहोस्, तपाईँहरूलाई दिन्छु भनेर हाँसी हाँसी बाहिर निक्ले नि राजा। अनि अहिले सरकारमा चाहिँ बस्न नपाएर लुछाचुटी गर्दै हिँड्ने दलका नेताहरू कहाँ दान्न सकिन्छ, कहाँ कल्पना गर्न सकिन्छ? हेर्नुहोस् त, 239 वर्षमा राजाले केही गरेनन्। 239 वर्षमा सक्रिय राजतन्त्र, मतलब सक्रिय राजतन्त्र कतिन्जेल चल्यो? 104 वर्ष राणा शासन र मुलुक निर्माण गर्ने क्रममा पृथ्वीनारायण शाहले सुरु गरेका अध्यायहरू पुरा गर्न कति वर्ष लाग्यो? र 2007 सालपछि 17 सालसम्म विभिन्न दलहरूले नै शासन गरेका हुन्। राजाले साँच्चै शासन गरेको भनेको 10-11 वर्ष। अहिले 29 वर्ष पञ्चायतले शासन गर्यो भन्ने जो उहाँहरू भनिरहनु भएको छ, अर्थात् राजाको 239 वर्षको कुरा पनि उहाँहरू गर्नुहुन्छ। मैले त्यो विषयमा पहिल्यै भनिसकेँ। उहाँहरूलाई अहिले डर र त्रासबाट विकृत हुनुभएको छ उहाँहरूको मनस्थिति विकृत। लेनिन र माओको गान्धीको फोटोलाई पुजेर नेपालको हित गर्छु भन्ने नेतृत्वहरूले यथार्थमा भन्दा नेपाली जनताको हित गर्दैन। अब 3 महिनापछि यहाँको राष्ट्रसेवक कर्मचारीलाई तलब खुवाउने पैसा हुँदैन राष्ट्रसँग, त्यो अवस्थामा हामी पुगेका छौँ। पूर्व राजाबाट आएको सन्देशले हामीलाई अपनत्व मात्रै होइन, आम नेपाली जनतालाई उत्साहित बनाएको छ। 2047 सालको संविधानमा पनि राजालाई अधिकार थिएन। यिनै दलका नेताहरूले खेल्दै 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 राजालाई अधिकार सम्पन्न बनाउँदै बनाउँदै गएका हुन्। जान्दा जान्दै पनि विवादमा आउन चाहने हो कि भन्ने खालको लाग्यो मलाई।
ए इस्टर्न जस्तो?
किन भन्नुहुन्छ भने उहाँसँग नागरिकता थिएन, अमेरिकाको नागरिकता थियो, यहाँ पार्टी दर्ता गर्नुभयो, चुनाव लड्नुभयो।
हजुर। ए जान्दा जान्दै
तर होइन, रवि लामिछाने जस्तो मान्छेले, तपाईँ एउटा कल्पना गर्नुहोस्, रवि लामिछाने जस्तो मान्छेले मैले नेपाली नागरिकता लिइनँ, मेरो पुरानो नागरिकता क्यान्सल भइसकेको छ, लिइनँ भने मलाई अप्ठ्यारो पर्छ भन्ने कुरा बुझ्नु भएन भनेर हामी कल्पना गर्न सक्छौँ। उहाँको प्रवृत्ति के भयो भने मैले गरेपछि हुन्छ भन्ने खालको अलि हेपा प्रवृत्ति हो कि भन्ने लाग्यो उहाँको अरू व्यवहारहरू हेर्दाखेरि।
ए रवि लामिछाने चोखो व्यक्ति होइन तपाईँको नजरमा यसो हेर्दाखेरि?
अहिले अदालतले उहाँलाई धरोटी ल्याएछ, मैले चोखो भनिदिउँ, भोलि अदालतले कारवाही गर्यो भने नवराज फटा भन्नुहुन्छ तपाईँहरूले। च्याखे दाउ खेलिरहने हुन् नेताहरू, काङ्ग्रेस एमाले माओवादी भनेको च्याखे दाउ खेल्ने हो।
ए
भोलि रवि लामिछानेलाई उहाँहरूको पार्टीलाई सरकार बनाउनु भए कुनै कार्य गर्न चाहिँ सहयोग गर्नुभयो भने सबै मुद्दा फिर्ता लिने वातावरण पनि बनाउँछन् यिनीहरू, नचल्न पनि सक्छ।
ए पर्सा मुद्दै नचल्न पनि सक्छ होइन? ए यति बेला हामीसँग संवाद गर्नको लागि राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिंह कडा हुनुहुन्छ। अध्यक्ष नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
अब योभन्दा अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहले होइन अब जनअपेक्षा अनुसार काम भएन भनेर एक ढङ्गको असन्तुष्टि मात्रै जनाउनुहुन्थ्यो, तर यसपटकको राष्ट्रिय प्रजातन्त्र दिवस हामी हरेक वर्ष फागुन 7 गते मनाउँछौँ, त्योभन्दा अघिल्लो दिन नै पूर्व सन्ध्यामा भनौँ उहाँले जुन ढङ्गको भिडियो सन्देश जारी गर्नुभएको छ, देश बचाउने हो भने, देशलाई रक्षा गर्ने हो भने हामीलाई साथ दिनुहोस् भन्नुभएको छ, मेरो त्यागलाई कमजोरी नठानियोस् पनि भन्नुभएको छ। यो समग्र सन्देशलाई यहाँले कसरी हेर्नु भएको छ? यो कस्तो किसिमको अभिव्यक्ति हो?
धन्यवाद। राजा ज्ञानेन्द्रबाट प्रजातन्त्र दिवसको दिन नेपाली जनताका नाउँमा जुन सन्देश आएको छ,
हजुर हजुर हजुर।
यो सन्देश मुलुकको अवस्था र नेपाली जनताको भावना अनुरूप आएको छ भन्ने मलाई लाग्दछ। राजा हरेक मठ मन्दिरमा जाँदा, कुनै पनि भ्रमणमा जाँदा मुलुकको वास्तविक अवस्थालाई नेपाली जनताले राजा कहाँ
हो
अभिव्यक्त गरे। त्यो अभिव्यक्तलाई सुन्दाखेरि उहाँलाई पनि के लाग्यो होला भने
हजुर
मुलुक यथास्थितिमा चल्न सक्दैन
हजुर
भन्ने लागेर राजाबाट जुन आह्वान गरिबक्सेको छ नेपाली जनतालाई, म यो आह्वानलाई चाहिँ हार्दिक स्वागत गर्दै
हजुर
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले साँच्चै हामी राष्ट्रवादी हौँ, देशभक्त हौँ भने मुलुकको अवस्था सुधार्नको लागि, नेपाली जनताको भविष्य सुनिश्चित गर्नको लागि राजासहितको प्रजातन्त्रको आवश्यकता छ। हेर्नुहोस्, हामीले त यो कुरा बार बारदेखि भन्दै आयौँ। 62-63 सालको आन्दोलनपछि हामी राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, अखण्ड नेपालको लागि सङ्घीयता हुँदैन भनेर जुन कुरा भन्दै आयौँ, त्यो कुरो अहिले आम जनतामा, आम नेपाली बुद्धिजीवीहरूमा, आम जनमानसमा कुरा ठिकै रहेछ भन्ने लागिरहेको छ उहाँहरूलाई।
हजुर।
तर एउटै कुरो अहिले के छ भने उहाँहरू एकैचोटि बाहिर निस्कनलाई हिचकिचाइरहनु भएको अवस्था मात्रै हो। मुलुकको अवस्था, वस्तुस्थिति, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिलाई मध्यनजर गरेर राजा ज्ञानेन्द्रबाट जुन सन्देश आयो त्यो सन्देशले सिङ्गो नेपालको प्रतिनिधित्व गर्दछ।
तर उहाँले जसरी आह्वान गर्नुभयो यो हिसाबले चाहिँ तयारीका साथ उहाँले बोल्नु भएको छ भन्ने कुराहरू आइरहेको छ। कतिपयले चाहिँ फेरि विभिन्न राजनीतिक दलका नेताहरूले टिप्पणी गर्नुभएको छ। योगेश भट्टराईले के भन्नुभयो भने अब 239 वर्ष शासन गर्ने अवसर दिएकै हो, खोइ देश बनाउन सकेन, त्यो हिसाबले राजा बन्ने सपना नदेखे हुन्छ भन्नुभयो। पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त इतिहासको रक्षामा मिल्काइएका तत्त्वहरू फेरि अब शासक बन्ने सपना देख्दैछन्, त्यो सपना कहिले पुरा हुँदैन भन्नुभयो। गोकुल बास्कोटाले त झापाबाट राजा त आउँछन् तर काठमाडौँ टिकट काटेर आउँछन् भन्नुभयो होइन। डाक्टर बाबुराम भट्टराईले धेरै बकबक गरे जेल कोच्नुपर्छ समेत भन्नुभयो। यी टिप्पणीहरूलाई कसरी हेर्नुहुन्छ सेमखडाज्यू?
अहिले दलका नेतृत्वहरूले, नेताहरूले राजाबाट आएका सन्देशहरूलाई जुन रूपमा नकारात्मक दृष्टिकोणले जुन टिप्पणी गर्नुभएको छ, यसलाई हामी के ठान्दछौँ भने यो उहाँहरूको
हजुर हजुर
विकृत मनोभावना व्यक्त गरेको हो र डर र त्रासले व्यक्त भएको अभिव्यक्ति हो। 239 वर्षमा राजाले केही गरेनन्। 239 वर्षमा सक्रिय राजतन्त्र, मतलब सक्रिय राजतन्त्र कतिन्जेल चल्यो? 104 वर्ष राणा शासन र मुलुक निर्माण गर्ने क्रममा पृथ्वीनारायण शाहले सुरु गरेका अध्यायहरू पुरा गर्न कति वर्ष लाग्यो? र 2007 सालपछि 17 सालसम्म विभिन्न दलहरूले नै शासन गरेका हुन्। राजाले साँच्चै शासन गरेको भनेको 10-11 वर्ष, जुन महेन्द्रको कार्यकाल थियो। महेन्द्रको कार्यकालमा त्यो राष्ट्रवादी चिन्तन बोकेको राजा महेन्द्र पूर्व पश्चिम राजमार्ग, हरेक सहरहरूमा औद्योगिकरण, उद्योग व्यवसायहरूको स्थापना, ठुला ठुला हवाई ग्राउन्डहरू, कोदारी राजमार्ग जस्ता राजमार्ग बनाइदिएर कमसेकम नेपालीलाई नेपाली हो भन्ने पहिचान दिने काम त्यो 11 वर्षभित्र भएको छ। 17 सालदेखि 28 सालसम्म जुन राजा महेन्द्र 28 सालमा विश्वर्गीय हुनुभयो त्यति बेला भएको छ। त्योभन्दा पछि पञ्चायती व्यवस्था आयो र 2042 सालमा राजा वीरेन्द्र सरकारबाट नेपाललाई एसियाली मापदण्डमा पुर्याउने एउटा सोच अगाडि सारिबक्सेको थियो। तत्कालीन अवस्थामा दलका नेताहरूले राजालाई साथ नदिँदा नदिँदै पनि पञ्चायतको 29 वर्षमा पनि धेरै ठुलो कामहरू भएको छ। शिक्षाको क्षेत्रमा, दूरसञ्चारको क्षेत्रमा, विद्युतीय क्षेत्रमा पनि आरम्भ गर्न धेरै अगाडि काम भएको छ। अहिले 29 वर्ष पञ्चायतले शासन गर्यो भन्ने जो उहाँहरू भनिरहनु भएको छ, अर्थात् राजाको 239 वर्षको कुरा पनि उहाँहरू गर्नुहुन्छ। मैले त्यो विषयमा पहिल्यै भनिसकेँ।
उहाँहरूलाई अहिले डर र त्रासबाट विकृत हुनुभएको छ, उहाँहरूको मनस्थिति विकृत भएको छ, त्यसको उपज हो। किनभने यो मुलुकमा संविधान बनाउन विदेशीको डलर ल्याएर संविधान बनाउन ल्याएको भन्ने कुरा मैले भने होइन, यो ट्रम्पले भने।
फ्रड भनिदियो होइन,
नेपालीहरू फ्रड हुन् भनेर भने। यहाँका एनजिओ आइएनजिओहरूले यहाँको धर्म परिवर्तन गराउन लागि पैसा लगेका छन्
युएसएआइडी पनि बन्द गर्यो अहिले।
भने युएसआइडीबाट अहिले बन्द गरिएको छ। नेपालको आउने विकासहरू अवरोध भएको छ, एमसिसी बन्द गरिएको छ। अन्य मुलुकहरूले पनि यस्तै पोल खोल्न जाने हो भने हाम्रा नेताहरू कसरी चलेका रहेछन्, नेपाली जनतालाई कसरी उल्लु बनाइरहेका रहेछन् भन्ने कुरो त स्पष्ट भएको छ नि अहिले वर्तमान अवस्थाले। त्यसकारण उहाँहरूको भनाइसँग जनता सहमत हुन्छन् र उहाँहरूको भनाइ जनताले मान्छन् भन्ने अवस्था छैन। हेर्नुहोस्, हिजो राजा फ्याल्दा वा पञ्चायत सिद्ध्याउँदाखेरि पनि राजाको सम्पत्ति विदेशी ब्याङ्कमा छ, त्यो पैसा ल्याएर हामीहरू चाहिँ नि यो मुलुकको विकास गर्ने हो, खरबौँ खरबौँ डलर राजाले शोषण गरेर राखेको छ भन्ने मान्छेहरूले कहाँ छ त्यो पैसा अहिले देखाउनु पर्यो। यस्ता गलत कुराहरू गरेर राजालाई बदनाम गर्ने, एकीकरण गरेर आएको पृथ्वीनारायण शाहको शालिगहरू तोडफोड गर्ने अनि लेनिन र माओको गान्धीको फोटोलाई पुजेर नेपालको हित गर्छु भन्ने नेतृत्वहरूले यथार्थमा भन्दा नेपाली जनताको हित गर्दैनन्। तपाईँ हामीले अहिले देखेका छौँ, अहिले उहाँहरूले शासन सञ्चालन गरिसकेपछि मुलुक अहिले करिब करिब 26 खरब रुपियाँ ऋणमा पुगेको छ। यहाँका उद्योग कल कारखानाहरू सबै बिक्री भएका छन्। नेपाली नागरिकले, युवाहरूले रोजगारी नपाएर दिनको 3000 देखि 4000 युवाहरू विदेश पलायन हुने अवस्थामा छन्। यहाँका राम्रा राम्रा क्याम्पसहरूमा अहिले विद्यार्थी भर्ना हुने अवस्था छैन। क्याम्पसहरू खाली भएका छन्, विश्वविद्यालयहरू खाली भएका छन्। स्वास्थ्यको क्षेत्रमा पनि त्यत्तिकै गम्भीर अवस्था छ। शिक्षालाई उचित शिक्षा नभएर जहाँ हामी विद्या हासिल गरेर आउँछौँ, शिक्षा आर्जन गरेर आउँछौँ, त्यो शिक्षाले रोजगारी पाउने अवस्था मुलुकमा छैन। त्यसकारण सबै युवा विद्यार्थीहरू विदेश पलायन हुने अवस्था छ। यहाँको हरेक क्षेत्र तहस नहस भइसकेको छ। आर्थिक रूपमा मुलुक जर्जर भइसकेको छ। तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, अब 3 महिनापछि यहाँको राष्ट्रसेवक कर्मचारीलाई तलब खुवाउने पैसा हुँदैन राष्ट्रसँग। त्यो अवस्थामा हामी पुगेका छौँ। एउटा मुलुकले अलिकति बजेट कटौती गर्ने बित्तिकै 1 खरब रुपियाँ विकास अनुदान कटौती भयो। हामीले अहिले 3 खरबभन्दा बढी ऋण र ब्याज तिर्नुपर्ने अवस्थामा छौँ। आगामी वर्ष 4 खरबभन्दा बढी ऋण र विदेशीको ऋण र ब्याज तिर्नुपर्ने अवस्था नेपालीसँग छ। राजस्व सङ्कलनमा भ्रष्टाचार छ, अनियमितता छ, ठिक ढङ्गले राजस्व सङ्कलन गरिरहेका छैनन्। त्यो राजस्वले चाहिँ यहाँका राष्ट्रसेवक कर्मचारीहरू वा हाम्रो प्रशासनिक खर्च चलाउन सकिँदैन। प्रशासनिक खर्च पनि विदेशीको भरमा, विदेशी अनुदान लिएर ऋण लिएर चलाउनु पर्ने अवस्थामा पुगेपछि मुलुक कतिन्जेल चल्छ?
मान्छे पूर्व राजाको सन्देशलाई चाहिँ राप्रपाले अपनत्व पनि लियो होइन, एकदमै उत्साहित बनाएको छ त्यसो भए त्यो सन्देशले होइन।
पूर्व राजाबाट आएको सन्देशले हामीलाई अपनत्व मात्रै होइन, आम नेपाली जनतालाई उत्साहित बनाएको छ। ती मान्छे मात्रै अहिले त्रसित छन् जो यो राज्यबाट लुटेर खाइरहेका छन्, जो अकुत भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाइरहेका छन्, ती मान्छे मात्रै अहिले त्रसित छन्। यहाँ पूर्व राजाको शासन आइसकेपछि, अर्थात् पूर्व राजा आउने बित्तिकै शासनको बागडोर उहाँले सम्हाल्ने होइन। राज्य सञ्चालन गर्ने काम त प्रजातन्त्र रहन्छ, प्रजातान्त्रिक अभ्यास अनुसारै राज्य सञ्चालन हुन्छ। तर एउटा अभिभावक के राज संस्थाको स्थापना गर्न हामीले खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टीले
राष्ट्रपतिको ठाउँमा राजा राख्ने त्यसो भए होइन।
अभिभावकीय राष्ट्रपति बनाउने। तर कुरा के हो भने मुलुक निर्माण गर्ने एउटा संस्थाको उत्तराधिकारी, मान्नुहोस् पृथ्वीनारायण शाहको उत्तराधिकारीको रूपमा राजा ज्ञानेन्द्र हुने, विधिवत रूपमा
उहाँको काम कर्तव्य अधिकार चाहिँ के हुने त?
होइन, राजाले हेर्ने कुरो भनेको मुलुकमा सङ्कट पर्न लाग्यो भने, मुलुक असहज अवस्थामा जान लाग्यो भने त्यसलाई नियन्त्रण गर्न सकिन्छ नि। राष्ट्रपतिले त विधेयक रोकेको छ, तपाईँले देख्नु भएको छ। 2047 सालको संविधानमा पनि राजालाई अधिकार थिएन। यिनै दलका नेताहरूले खेल्दै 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 राजालाई अधिकार सम्पन्न बनाउँदै बनाउँदै गएका हुन्। नागरिकता ऐन आयो एउटा 2047 सालपछि राजा कहाँ लालमोहरको लागि पठाइयो। त्यो राजा कहाँ पठाएको लालमोहर लगाउन पठाएको नागरिकता ऐनलाई राजाले सर्वोच्च अदालतसँग राय लिए भने राजाले आफै त्यसै निर्णय गर्दैनन् नि। अब यहाँ त अदालत क्षेत्र पनि दलहरूको सदस्य नभइकन, दलको मेम्बर नभइकन अदालतको न्यायाधीश हुन नसक्ने अवस्था रह्यो,
दलीय भागभन्डामा नियुक्ति हुने,
दलीय भागभन्डामा नियुक्ति हुने अवस्था रह्यो। भागभन्डा मिलेन भने कतिपय बेला चाहिँ ठप्पै भएको अवस्था पनि छ। तपाईँहरूले पनि देख्नु भएको छ, आम नेपाली जनताले देखेका छन्। कुनै पनि नियुक्ति हुने ठाउँमा दलीय भागभन्डा, राजदूत दलीय भागभन्डा। राजदूत भनेको त यो मुलुकको प्रतिनिधि गर्ने हो। हाम्रो कुरा त्यो मुलुकमा गएर राख्न सक्छन् कि सक्दैनन् भन्ने खालका चाहिँ व्यक्तित्वहरू, त्यो खालका परराष्ट्रविदहरूलाई बनाउनु पर्ने होला नि राजदूत त। पार्टीका कार्यकर्तालाई नियुक्ति गर्ने हो र भने यो अवस्थामा मुलुक गएको छ। र अहिलेको परिस्थिति, राजाको सन्देश आइसकेपछिको परिस्थिति मुलुकमा अर्कै ढङ्गले परिचालन भएको छ।
मान्छे नेपाली जनताले फेरि राजाको शासन स्वीकार्ला नि त त्यसो भए।
राजा शासन गर्न आउँछु भनेकै होइन, तपाईँहरूलाई नेपाली जनतालाई साथ दिन सहयोग गर्न आउँछु भनेको, उहाँहरूको साथ मागेको। मुलुक सङ्कटमा पर्यो, यो सङ्कटबाट म उतार्छु भनेर भनेको छ त राजाले, कहाँ शासन गर्छु भनेको छ र? यहाँ त यिनीहरूले त्रास के देखाउने हो भने राजा त शासन गर्न आउन लागे, एकदलीय शासन। राजाको बेलाको भन्दा कडा शासन छ नि। पुलिस प्रशासन उहाँहरू छ, उहाँहरूले चाहेको मान्छे पक्रिन्छ, उहाँहरूले नचाहेको मान्छेलाई चाहिँ घरमा गएर बयान लिएको अवस्था हामीले देखिरहेका छौँ। अपराधीहरूलाई पनि काण्डै काण्ड, भ्रष्टाचार काण्डहरू चाहिँ नि नियमित बनाउनको लागि नियम बनाएर, कानुन बनाएर भ्रष्टाचार गर्ने प्रवृत्ति बढेको छ। बालुवाटार काण्ड कहाँ गयो? झापाको चाहिँ चिया बगान काण्ड कहाँ गयो?
गिरिबन्धु काण्ड अहिले त मुद्दा मामिला पर्दैछ,
गिरिबन्धु काण्ड कहाँ गयो? सुन काण्ड खोइ, वाइटबडी काण्ड खोइ, नक्कली भुटानी शरणार्थी मान्छे भेटेको काण्ड खोइ?
नक्कली भुटानी शरणार्थी पक्राउ।
यस्तो काण्डै काण्डले रुमलिएका, काण्डै काण्डभित्र फँसेका दलका नेताहरूले बिना हिचकिचाहट संसदले पास गरेपछि मैले लगाएको श्रीपेच नेपाली जनता र मेरो पुर्खाबाट आर्जित यो श्रीपेच नेपाली जनताको नासो हो, नासोको रूपमा राख्नुहोस्, तपाईँहरूलाई दिन्छु भनेर हाँसी हाँसी बाहिर निक्ले नि राजा। अनि अहिले सरकारमा चाहिँ बस्न नपाएर लुछाचुटी गर्दै हिँड्ने दलका नेताहरू कहाँ दान्न सकिन्छ, कहाँ कल्पना गर्न सकिन्छ? हेर्नुहोस् त, मन्त्री नपायो भने फन्केर हिँडेका छन् यहाँ दलका नेताहरू। प्रधानमन्त्री कतिपटक फेर्ने।
सिमखण्डज्यू, यहीँनिर नि जस्तो अब राजा जहाँ पुग्नुहुन्छ त्यहाँ चाहिँ जनआकर्षण अथवा जनताको भिड त्यत्तिकै ठुलो देखिन्छ होइन, जहाँ गयो त्यहीँ जनताको त्यो भनौँ न एकदमै ठुलो समूह देखिन्छ। तर तपाईँहरू जो एजेन्डा बोक्नु भएको छ, राज संस्थाको एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डा बोक्नु भएको छ, जनताले फेरि त्यति मत चाहिँ दिएको पाइँदैन, किन?
यो राजालाई चाहने मान्छे सबैले राप्रपाले त्यो एजेन्डा बोकेको छ त्यसमा भोट हाल्छन् भन्ने कुरा होइन। हेर्नुहोस्, निर्वाचन भनेको विभिन्न कुराले प्रभाव पार्दछ। निर्वाचन अलग कुरा हो, राजालाई मान्नु अलग कुरा हो। र त्यसमाथि पनि राजासहितको प्रजातन्त्र चाहनेहरू, यो मुलुकमा हिन्दू राष्ट्र चाहनेहरू, यो गणतन्त्र नचाहनेहरू, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरूको विभिन्न सङ्गठनहरू छ। त्यो सङ्गठनहरूले त्यति बेला आफआफ्नो तर्फबाट काम गर्छन्, त्यसले एकीकृत हुन नभएको, एकीकृत हुन नसकेको अवस्था यथार्थ हो। तर राप्रपाले पाएको मतलाई राजासँग दाँच्न मिल्दैन, त्यो मत अलग कुरा हो।
त्यो राजा चाहिन्छ कि चाहिन्न भनेर भोटिङ गरे त होइन। फेरि राजाको पक्षमा कुनै किसिमको जनमत सङ्ग्रह, कुनै किसिमको चुनाव हुन पनि सक्दैन, किनभने राजा वंशानुगत रूपमा भएर आउने हो। यहाँ राजा हुने पृथ्वीनारायण शाहको उत्तराधिकारी हो।
कतिपयले चाहिँ दल खोलेर आउनु, जनताको अभिमत लिनु भन्छन् होइन,
राजा दल खोलेर जाने होइन र राजाको विषयमा जनमत सङ्ग्रह पनि हुँदैन। निर्वाचनमा राजा गएपछि त एक पक्ष त जति मत उहाँलाई नहाल्ने हो उनीहरू त विपक्षी भए नि। त्यस्तो राजा हामीले बनाउन खोजेकै होइन। हामीले चाहेको भए राजाले पनि चाहेको सर्वसम्मत राजा, सर्वस्वीकार्य राजा, सबै जनताको राजा हुन खोजेको।
सर्वस्वीकार्य साझा राजा होइन।
अहिलेको राष्ट्रपति जस्तो बनाउन खोजे होइन। अहिले त काङ्ग्रेसको राष्ट्रपति आयो भने काङ्ग्रेसको हुने, एमालेको आयो भने एमालेको हुने। कहाँ छ नेपालको राष्ट्रपति? कहाँ छ नेपालको राष्ट्रपति? त्यस कारणले गर्दा यो मुलुकमा राज संस्था अपरिहार्य छ। यो मुलुकको सार्वभौमसत्ताको लागि, सार्वभौमिकताको लागि, हाम्रो स्वाभिमानको लागि अत्यावश्यक राज संस्था छ। मुलुकको आर्थिक अवस्था जुन रूपमा जर्जर बनाएका छन् त्यसलाई सुधार्न पनि यो व्यवस्था परिवर्तन गर्ने हो। हेर्नुहोस्,
मान्छे पूर्व राजाले भने जस्तो नेपाली जनताले साथ देला, अब केही उथल पुथल होला अब अध्यक्ष, अब 2-4 महिनाभित्रै नेपालको राजनीति नयाँ ढङ्गले अगाडि बढ्छ, नयाँ कोर्स अगाडि बढ्छ।
निश्चित रूपमा
अब
नेपालको राजनीति
82 सालको आगमनसँगै नयाँ राजनीतिक कोर्स अगाडि बढ्छ त नेपाल कसरी अगाडि बढ्छ अब त्यो?
नयाँ कोर्स अगाडि बढ्छ।
तपाईँहरू अब सडकमा जाँदै हुनुहुन्छ होइन,
नेपालको राजनीति नयाँ कोर्सले अगाडि बढ्छ। यो व्यवस्था नफालेसम्म नेपाली जनताको अवस्था सुध्रदैन। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझ्नुभएको छ। बाहिर ननिक्लनु भएको मात्र हेर्नु, सबैका मनमा पीडा छ। घरा बाबुआमा छन्, छोराछोरी यहाँ छैनन्, उकुस मुकुस छ।
उकुस मुकुस छ होइन, उकुस मुकुस छ। त्यसो भए
शिक्षाको क्षेत्र त्यस्तै छ, मैले अघि पनि भनिसकेँ, हरेक क्षेत्रहरू यहाँ अव्यवस्थित छ, जहाँ हेऱ्यो त्यहीँ असन्तुष्टि छ।
जहाँ हेऱ्यो त्यहीँ असन्तुष्टि,
उहाँहरू बाटो बनायौँ, हस्पिटल बनायौँ, विद्यालय खोल्यौँ भन्नुहुन्छ,
पढ्ने मान्छे हुन्न फेरि,
कहाँ खोल्नुभयो? कहाँ खोल्नुभयो? जबसम्म बाटो बन्यो, बाटोभन्दा जनताले त्यो बाटोमा हिँड्ने बसमा, त्यो बाटोमा हिँड्ने गाडीमा तिर्ने क्रय शक्ति हुनु पर्यो, अनि त्यो बाटोको महत्त्व हुन्छ। हस्पिटल बन्यो, त्यो हस्पिटलमा उपचार गर्न सक्ने क्रय शक्ति जनतामा भएन भने त्यो हस्पिटल र मसानघाट बराबर हो कि होइन? जबसम्म जनताको आर्थिक स्तर वृद्धि हुँदैन। यहाँ एक थरी नक्कली कुरा के गरिएको छ भने 45-46 सालमा 190 रुपियाँ चाहिँ डलर थियो नेपालीको आय स्रोत, अहिले 1200-1300 पुगेको छ भनिएको छ। कहाँबाट त्यो 1200-1300 आएको चाहिँ इन्कम सोर्स देखाउने भनेको नेपाली दाजुभाइका छोराछोरीले गएर विदेशमा रगत र पसिना बेचेर कतिपय त हेर्नुहोस् पीडा लाग्दछ सुन्दाखेरि र देख्दाखेरि पनि पीडादायक हुन्छ। बाकसमा बन्द भएर आएको पैसाले अहिले चाहिँ फुर्ती गरे होइन। हाम्रो मुलुकको राजस्व उठ्ने भन्दा बढी, हाम्रो मुलुकको इन्कमभन्दा बढी हामी आयात गर्छौँ। 16-17 खरब रुपियाँ चाहिँ हामी आयात गर्छौँ, व्यापारमा आयात गर्छौँ। कहाँबाट कमाइ भयो? कहाँ रोजगारी, कहाँ पैसा बढ्यो?
सबै रेमिटेन्सको भरमा छ देश।
सबै रेमिटेन्सको भरमा मुलुक चलेको छ। अनि हामीले चाहिँ आय स्रोत बढाइदिउँ, नेपाली जनताको क्रय शक्ति बढाइदिउँ, कहाँबाट बढ्यो? विदेशमा गएर दुई चार पैसा कमाउने भन्दा बाहेक एउटा वर्गको बढेको छ जसले यो मुलुकमा ब्रह्मलुट गरेको छ, जसले यो मुलुकमा लुट मचाएको छ, त्यो वर्गको बढेको छ।
भनेपछि अब काङ्ग्रेस एमालेको सरकार अब असारदेखि अहिलेसम्म फागुनसम्म आउँदाखेरि झन् 7 महिना भयो। यो काङ्ग्रेस एमालेको गठबन्धनलाई जस्तो अब भर्खर बन्दै गर्दाखेरि उनीहरूले अब हामी स्थायित्व दिन्छौँ, समृद्धिको आधार तयार गर्छौँ, देशलाई तीव्र गतिमा समृद्धितर्फ लैजान्छौँ भनिराख्दाखेरि यो सरकारले यो बिचमा के के काम गर्यो अध्यक्ष भनिदिनुहोस् त।
उपलब्धि हुने र उपलब्धिमूलक कामै छैन। उहाँहरू सत्ता कसरी टिकाउने, अरू दलहरू कसरी फोड्ने भन्ने चिन्तनमा हुनुहुन्छ।
रवि लामिछाने विषय केही दिन अगाडिसम्म त निकै चर्चा थियो होइन, त्यही रवि लामिछाने कता पुर्याउने र डोर्याउनेमा
अरू दलहरूलाई फुटाउने, कसैलाई दबाउने, यो दुईटा पार्टी मिलेपछि मैले पनि कल्पना गरेका थिएँ मुलुकमा एउटा ड्रास्टिक परिवर्तन ल्याउन सक्छन्, ल्याउँदछन्, राम्रा निर्णयहरू गर्दछन्।
ए
तर होइन रहेछ। उहाँहरूलाई त भ्रष्टाचार लुकाउनको लागि
होइन, आफ्नो मान्छेले छान छान जोगाउने जस्तो भयो नि। हेर्नुहोस् त, विभिन्न आरोप आयो, जस्तो कसैलाई मानव तस्करको आरोप लाग्यो, कसैलाई बाल सङ्गठनको जग्गा, कसैलाई स्काउटको जग्गा, कसैलाई अब घरेलु कामदार राखेको विषयमा लुम्बिनी प्रदेश सांसद एमालेको सांसद रेखा कुमारी मुद्दा नचलाउने निर्णय, मानव तस्कर आरोप लागेका कोशी प्रदेशका आन्तरिक मामला कानुन मन्त्री निवर्तमान मन्त्री मुद्दा चलेन उहाँको विषयमा, बाल सङ्गठनको जग्गाको विषयमा अब अहिलेकै सहरी विकास मन्त्री उप प्रधानमन्त्री प्रकाश मन्त्री हृदय तामाङ वैद्यको मुद्दा चलेन। अब धनराज गुरुङको त्यत्रो प्रमाण छताछुल्लो भयो सहकारी ठगीको विषयमा उहाँको बारेमा बयान मात्रै भयो भन्ने कुरा आउँछ, मुद्दा चल्दैन।
मैले तपाईँलाई यही विषयमा अघि नै भनिसकेँ, यो सत्ता लिप्सासँग सत्तासँग गाँसिएका सम्पूर्ण नेतृत्वहरू अहिले उहाँहरूलाई छटपटाहट छ, किनभने त्यो भ्रष्टाचार काण्ड खुल्दछ भनेर। जबसम्म यो मुलुकमा व्यवस्था परिवर्तन गरेर नेपाली जनताको अवस्था परिवर्तन गर्न गइँदैन र भ्रष्टाचारीहरूलाई कठाघरमा उभ्याएर भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्तिहरू राष्ट्रियकरण गरेर यो मुलुकको विकासमा नलगाएसम्म मुलुक बन्दैन र पछिल्लो पिँढीले पनि त्यही काम गर्न थाल्दछन्। सबैलाई नाङ्गेझार बनाउनु पर्दछ।
होइन, रासोपालाई चाहिँ कसरी हेरेको छ? अब रासोपा यो पूर्व राजाको वक्तव्यबारे केही पनि बोले पनि छैन। रवि लामिछाने त अब मुद्दा मामिलाको कारण मौन पनि छन् होला, अब पुर्सामा मुद्दा चल्ने बाँकी छ त्यही भएर पनि नबोलेका होलान्। तर रासोपालाई चाहिँ राप्रपाले कसरी हेर्छ? कस्तो किसिमको पार्टी हो यो? राजावादी हो कि गणतन्त्रवादी हो? अहिलेसम्म खुल्या छैन भन्छ, तर यही व्यवस्थालाई स्वीकार गरेर हामी अगाडि बढ्छौँ, हामी अवस्था मात्रै सुधार्नतर्फ केन्द्रित छौँ, त व्यवस्था त ठिकै छ भन्ने कुराहरू आइरहेको छ, तर अलि रहस्यकै गर्भमा छ यो पार्टी। कस्तो पार्टी हो यो?
उहाँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको अवस्थामा भन्दाखेरि उहाँहरू एकातिर पार्टी निर्माणको क्रममा छौँ भनिरहनु भएको छ, अर्कोतिर संसदमा पनि उहाँहरू 20-21 सिट हुनुहुन्छ।
हो
तर उहाँहरूले नेपाली जनताले नयाँ पार्टीलाई जुन विश्वास गरेर मत हाले त्यो विश्वास अनुसार उहाँहरूले काम गर्न सक्नु
हो, गर्न सक्नु भएन।
भएन, किनभने उहाँहरूलाई त अत्यन्त महत्त्व दिएको हो नि।
हो,
तर रासोपा पनि काङ्ग्रेस एमाले माओवादीभन्दा फरक लाइनमा छैन भन्ने कुरो बुझ्नु पर्दछ। संवैधानिक कुराले हामी यही संविधान मान्दछौँ, यही व्यवस्था मान्दछौँ, यहाँ कुनै पनि परिवर्तन गर्नु पर्दैन भन्ने जुन धारणा छ त्यसकारण हामीले उहाँलाई अर्को दृष्टिकोणले हेर्नुपर्ने कुरै रहेन।
गणतन्त्रवादी शक्ति नै हो त्यसो भए।
गणतन्त्रवादी शक्ति नै हो। अहिलेसम्म उहाँहरूको जुन क्रियाकलापहरू देखिएको छ गणतन्त्रवादी शक्ति नै हो। अब भ्रष्टाचारको विषयमा कुरा गर्दाखेरि चाहिँ नि के भने उहाँहरू त्यति अहिले चाहिँ सत्ता शासन सरकार नपाउँदा नपाउँदैको अवस्थामा पनि उहाँहरूलाई केही लान्छनाहरू छन्। भोलि अदालतले उहाँहरूलाई सफाइ दिए
के लाग्छ रवि लामिछानेको यो अब सहकारी ठगीको विषयमा मुद्दा मामिला चल्यो, चार चारवटा जिल्ला अदालत धरोटीमा छुटे, पर्सामा त अझै चल्न बाँकी होला। यो विषयलाई कसरी हेर्नु भएको छ? राज्यले प्रतिशोध साध्यो, आफ्नालाई काखी च्याप्यो, अरूलाई चाहिँ छानी छानी प्रतिशोध साधेर कारबाहीको डन्डा चलाए पनि भन्छन्, के कसरी हेर्नु भएको छ सिमकोटाज्यूलाई?
होइन। मैले रवि लामिछानेको विषयमा अदालतले गरेको कुरोमा अदालतमा मुद्दा छ, अदालतको विषयमा बोल्ने कुरो पनि भएन। तर के भने उहाँ कस्तो खालको मान्छे लाग्यो भने नि उहाँ जान्दा जान्दै पनि विवादमा आउन चाहने हो कि भन्ने खालको लाग्यो मलाई।
ए स्टन्टबाज जस्तो?
किन भन्नुहुन्छ भने उहाँसँग नागरिकता थिएन, अमेरिकाको नागरिकता थियो, यहाँ पार्टी दर्ता गर्नुभयो, चुनाव लड्नुभयो।
हजुर। ए जान्दा जान्दै
तर होइन, रवि लामिछाने जस्तो मान्छेले, तपाईँ एउटा कल्पना गर्नुहोस्, रवि लामिछाने जस्तो मान्छेले मैले नेपाली नागरिकता लिइनँ, मेरो पुरानो नागरिकता क्यान्सल भइसकेको छ, लिइनँ भने मलाई अप्ठ्यारो पर्छ भन्ने कुरा बुझ्नु भएन भनेर हामी कल्पना गर्न सक्छौँ? सकिँदैन नि।
जान्नेलाई छान्ने भन्छ होइन पार्टी फेरि।
जान्नेलाई छान्ने भने हो। त्यस कारणले गर्दा उहाँको प्रवृत्ति के भयो भने मैले गरेपछि हुन्छ भन्ने खालको अलि हेपा प्रवृत्ति हो कि भन्ने लाग्यो उहाँको अरू व्यवहारहरू हेर्दाखेरि।
ए
अब अहिले विभिन्न कुरा छन्।
आत्मकेन्द्रित
रवि लामिछानेकै एकजना केन्द्रीय सदस्य चाहिँ अमेरिकामा पक्राउ परे भन्ने समाचार सन्देश पनि आएका छन्।
मोहन थापा, मोहनजङ थापा।
विभिन्न उहाँको पार्टीको आन्तरिक कुराहरू केही होलान् र उहाँ त्यो खालको भ्रष्टाचारको रूपमा चाहिँ विवादित भएको अहिले देखिँदैन, किनभने उहाँले सत्ता शासनमा
मान्छे रवि लामिछाने चोखो व्यक्ति होइन तपाईँको नजरमा यसो हेर्दाखेरि?
अहिले अदालतले उहाँलाई धरोटी ल्याएछ, मैले चोखो भनिदिउँ, भोलि अदालतले कारवाही गर्यो भने नवराज फटा भन्नुहुन्छ तपाईँहरूले, होइन? अदालतमा भएको मुद्दाको कारणले गर्दाखेरि उहाँको विषयमा मैले अहिले तपाईँ
होइन, तर राज्यले अलिक बढी चाहिँ खेद्या हो रवि लामिछानेलाई विपक्षी भएको हिसाबले, काङ्ग्रेस एमाले गठबन्धन सरकारले। जस्तो हेर्नुहोस् न, अब सांसद पद हताहता निलम्बन गरियो, जब कि काङ्ग्रेसै सांसद टेकबहादुर गुरुङको विषयमा यो अब यो बिरकुटी मण्डपको यो फन पार्कको विषयमा चाहिँ यहाँ आर्थिक ठगीको मुद्दा चल्दा दोषी ठहर भए पनि उनी सर्वोच्च गएर निलम्बन फुकुवा भयो।
यस्तो
टोपबहादुर रायमाझीको कुरा गर्नुहुन्छ भने एमालेको केन्द्रीय सचिव अहिले त निलम्बन हुनुभयो, उहाँलाई पूर्व जेल चलान नभएसम्म सांसद पनि निलम्बन भएन। तर रवि लामिछानेको चाहिँ पोखरामा कास्कीमा मुद्दा चल्न साथै सरकारी वकिल कार्यालयले अब रवि लामिछानेको सांसद पद खारेज हुन्छ, निलम्बन हुन्छ भनेर भन्नुभयो। यो के हो यो अध्यक्ष?
यो यस्तो हो, मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई, आफन्तवादमा आश्रित नेतृत्व भएसम्म निष्पक्ष न्याय पाउन सकिँदैन। आफ्नो मान्छेलाई घरमा गएर बयान गराए भनेर पनि मैले तपाईँहरूलाई भनिसकेँ
हो।
र अरूलाई चाहिँ अलि बढी दुःख दिन सकिन्छ भने दिइहालौँ भन्ने प्रवृत्ति नै हो त्यो। त्यसकारण त्यो प्रवृत्ति हो नेतृत्व तहको, यो सरकारको बा हिजोदेखि चलेर आएको परम्परागत यी सरकार जब जब बनाए यिनीहरूले त्यति बेलादेखि चलेर आएको यिनीहरूको प्रवृत्तिको आकार दिएको हो, त्यो प्रवृत्तिको कारण हो।
उपज हो
त्यसकारण रविजीको विषयमा अहिले बढी बोल्नुभन्दा पनि उहाँको मुद्दा फैसला भइसकेपछि त्यसको कुराहरू आउला।
होइन? पर्सामा चाहिँ किन मुद्दा चलाइएन, केही छ कारण? अब के खिचडी पाकिरहेको छ बिचमा, के हो?
त्यसो
पाँचवटा जिल्लाबाटै, पाँचवटा जिल्लाको सहकारीबाटै पैसा आएको त हो नि गोर्खा मिडियामा होइन? अब पर्सामा त एक महिना हुनलाई मुद्दा चलेन, अरू जिल्लामा त चारवटा जिल्लामा एक महिनाको बिचमा चलेर उनी धरौटीमा छुटे, करोड करोड लाख लाख।
होइन, तपाईँ हामीले जानेकै कुरा हो नि, च्याखे दाउ खेलिरहने हुन् नेताहरू। काङ्ग्रेस, एमाले, माओवादी भनेको च्याखे दाउ खेल्ने हो।
ए
भोलि रवि लामिछानेलाई उहाँहरूको पार्टीलाई सरकार बनाउनु भए कुनै कार्य गर्न चाहिँ सहयोग गर्नुभयो भने सबै मुद्दा फिर्ता लिने वातावरण पनि बनाउँछन् यिनीहरू, नचल्न पनि सक्छ।
ए पर्सामा मुद्दै नचल्न पनि सक्छ होइन?
त्यसकारण च्याखे दाउ भन्छौँ नि हामी, च्याखे दाउ खेलिरहनु भएको छ।
ए राजनीति दाउपेच हेरिरहेको छ यिनीहरूले। हो
अब यो विषयमा चाहिँ यही हो, हेर्नुहोस्। तर मुलुकलाई बनाउने हो भने, मुलुक बनाउने हो भने तपाईँहरू जस्तो सञ्चारकर्मीहरू, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक ठाउँमा उभिनु पर्दछ।
हजुर। मान्छे राप्रपा अब सशक्त भएर सडक सङ्घर्षमा जान्छ अब पूर्व राजाको सन्देशसँगै।
अब म अन्तिममा तपाईँलाई के निवेदन गर्छु भने, तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले सातै प्रदेशमा विरोध प्रदर्शन, खबरदारी सभा गरिरहेको छ र गर्ने क्रममा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेशमा, राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेशको आयोजनामा काठमाडौँमा पर्सि 21 गते बिजुली बजारबाट 12:15 बजे विशाल मोटरसाइकल र्यालीको आयोजना गरिरहेको छ र 25 गते खबरदारी सभा भृकुटी मण्डप प्रदर्शनी मार्गमा गर्ने तयारीमा अहिले बागमती प्रदेशको कार्यक्रम त्यो छ र मुलुकभर हामी कार्यक्रम गरिरहेका छौँ।
हो
अब निर्णायक आन्दोलन चैत महिनामा राष्ट्रिय प्रजातन्त्र पार्टीले उपत्यका केन्द्रित आन्दोलन गर्दैछ। तपाईँहरूलाई म विश्वास के दिलाउन चाहन्छु भने त्यो आन्दोलनले निष्कर्ष निकाल्छ। निर्णायक आन्दोलन हो, निर्णायक आन्दोलन हुन्छ, वारपारको आन्दोलन हुन्छ, त्यसमा हामी जान्छौँ।
निर्णायक आन्दोलन हुन्छ अब त्यसो भए, कि वार कि पारको लडाइँ हो। हस्।
आम नेपाली दाजुभाइलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको साथ सहयोग शुभेच्छा रहोस्। मुलुक बचाउनको लागि राजाको कदममा साथ दिँदै जनता सडकमा आउनु पर्दछ, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने आग्रह गर्छु। धन्यवाद।
हस्।